बिहे भनेको त आफ्नै गर्लफ्रेन्डसँग गर्नुपर्छ, अर्काको गर्लफ्रेन्डसँग त बाउआमाले नि गरिदिइहाल्छ नि।
हिरो सुशील श्रेष्ठको यही संवादसँगै सुरु हुन्छ कारखानाको ट्रेलर। यस लगत्तै अर्का सहायक कलाकारको संवाद छ। यो सिटी अनि यहाँका ठिटीहरूलाई पनि तेरो नाम थाहा नहुने कुरा हुन्छ। फेरि सुशीलकै संवाद सुनिन्छ। आफैलाई भुलेर कसैको यादमा रुझ्नु सायद यही नै माया हो। अर्थात् back to back punch line, यस्तै क्याची संवादहरू प्रशस्त छन् कारखाना फिल्मको ट्रेलरमा। अमरदेव सापकोटाले निर्देशन गरेको यो फिल्ममा सुशीलसँगै वर्षा शिवाकोटीको मुख्य रोल छ। यद्यपि ट्रेलरमा सुशीललाई निकै प्राथमिकता दिइएको छ। ट्रेलरलाई अझ नजिकबाट निहाल्ने हो भने संवाद जत्तिकै महत्त्व दिइएको छ एक्सनलाई पनि। गुन्डाहरूको भिड अनि सुशीलको फाइटलाई आकर्षकसँग देखाउने प्रयास गरिएको छ। जारको बोतलको चाङमा गाडीले हानेर पानी छरपष्ट भएको दृश्य रोचक लाग्छ अनि सुशीलको सिक्स प्याक बडीलाई त्यत्तिकै आकर्षक तरिकाले देखाइएको छ। यसले खास गरी उनका महिला फ्यानहरूलाई फिल्म हलसम्म तान्ने अनुमान लगाउन सकिन्छ। आफ्नो डेब्यू फिल्म होस्टेल रिटर्न्समा पनि उनले आफ्नो शरीरलाई खुबै मेहनत गरेर तयार पारेका थिए। पञ्चलाइन र एक्सनकै बीचमा ट्रेलरको मूल कथाको छनक दिइएको छ। भलै त्यो कुन विषय हो फिल्म युनिटले गोप्य राख्न खोजेको छ। मौसमी मल्ल नेगेटिभ रोलमा देखिन्छन्, वर्षा औसत मात्र लाग्छ। उनका अघिल्ला फिल्मभन्दा खासै स्ट्रङ र युनिक क्यारेक्टर छ भनेर ट्रेलरबाट भन्न सकिने अवस्था छैन। ट्रेलरमा सुगम पोखरेलको स्वरमा सजिएको मायाले बोलेको बोली मिठो भो गीत पनि समावेश छ। ट्रेलरबाट फिल्म एक्सन, रोमाञ्च अनि रोनाधोना मिसाएर मसलेदार बनाउन खोजेको अनुमान लगाउन सकिन्छ। तपाईँलाई चाहिँ ट्रेलर कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला।